ग्रहको बलमा सबभन्दा महत्त्वपूर्ण बल हो स्थान बल। ग्रहहरू उच्च, स्वगृही, मित्रु राशिमा बसेमा, मूल त्रिकोण राशिमा बसेमा, आफ्नो नक्षत्रमा बसेमा, कुण्डलीको केन्द्र र त्रिकोण भावमा बसेमा ग्रहलाई स्थान बल प्राप्त हुन्छ। यो पहिलो घर भयो। अनि यो पाँचौँ घर, पहिलो घरमा यहाँ चन्द्रमा र केतु बसेको छ हैन। त्यसै गरी यो पाँचौँ घरमा मङ्गल बसेको छ। यो घरहरूमा बस्नेलाई चाहिँ स्थान बल प्राप्त भयो। यो तिनवटा भागलाई चाहिँ यसरी यो बनाउँदा त्रिभुज हुने भएर यसलाई त्रिकोण भाव भनिन्छ। त्यसै गरी अर्को केन्द्र भाव छ। यो ग्रहको चाहिँ यो चारवटा मुख्य ठाउँहरू छ, यसमा बस्ने ग्रहलाई पनि बल प्राप्त हुन्छ एक्स्ट्रा अन्त ठाउँमा बसेको भन्दा। जस्तै यहाँ बुध र राहु बसेको छ, यहाँ चन्द्रमा र केतु बसेको छ, यसलाई पनि स्थान बल प्राप्त हुन्छ। अर्को तरिकाले भनेको कुनै पनि ग्रह आफ्नो राशिकै घरमा बसेको छ भने त्यसलाई पनि बल प्राप्त हुन्छ। जस्तै 11 नम्बरमा चाहिँ कुम्भ राशि हुन्थ्यो, अब कुम्भको स्वामी चाहिँ शनि हुन्थ्यो। यदि यहाँनिर शनि बसेको भए यसलाई स्थान बल प्राप्त हुन्थ्यो। 2 नम्बरको राशि भनेको वृष राशि हो। अब वृषको स्वामी भनेको शुक्र हो। यदि शुक्र चाहिँ यहाँनिर आएर बसेको भए पनि यसलाई स्थान बल प्राप्त हुन्थ्यो। अर्को टाइपको स्थान बल भनेको कुनै पनि राशि उच्चमा भएर बसेको छ भने त्यसमा पनि स्थान बल प्राप्त हुन्छ। अब सूर्य चाहिँ यदि यहाँ नबसे चाहिँ सूर्य बसेको भए यसलाई स्थान बल प्राप्त हुन्थ्यो। त्यसै गरी चन्द्रमा चाहिँ 2 नम्बरको राशिमा बस्यो भने उच्च हुन्छ। यदि चन्द्रमा अहिलेको लागि चाहिँ यहाँ बसेको छ, यहाँ नबसेर यहाँ बसेको भए पनि यो उच्चमा हुन्थ्यो र यहाँ चन्द्रमा बसेको भए भने यसलाई स्थान बल प्राप्त हुन्थ्यो। यो इक्जाम्पलबाट तपाईँले सजिलै के बुझ्न सक्नुभयो भने ग्रहहरू आफ्नो उच्च स्थानमा, स्वगृही, मित्रु राशिमा बसेमा, मूल त्रिकोण राशिमा बसेमा, आफ्नो नक्षत्रमा बसेमा, कुण्डलीको केन्द्र भाव त्रिकोण भावमा बसेमा चाहिँ ग्रहलाई आफ्नो स्थानको बल प्राप्त हुन्छ।